नेकपा माओवादीसँग एकताको निर्णयले एकीकृत समाजवादी बन्यो चिराचिरा। बक्यौता असुली मेरो इमान्दार प्रयास हो, भावनात्मक दबाव सिर्जना नगरियोस् कुलमान घिसिङ। 3 मन्त्रीसहित सरकारमा निजी क्षेत्रका प्रतिनिधिको 3.5 घण्टा संवाद, के हो त मुख्य कुरा? एमाले पार्टी परित्याग गरेको भट्ट भन्छन्, नेतृत्वको अहंकारले गर्दा अब इमान्दार कार्यकर्ता पार्टीमा रहने स्थिति भएन। तिलिचो बेस क्याम्पमा फसेका 11 जना आन्तरिक पर्यटकको उद्धार। माओवादीसँग एकताको निर्णयले एकीकृत समाजवादी ध्वस्त, बक्यौदा असुली इमान्दार प्रयास भएको भन्दै कुलमान घिसिङले गरे यस्तो आग्रह। मन्त्री घिसिङले भने म बक्यौदा उठाउने निर्णयबाट कुनै पनि हालतमा पछाडि हट्नेवाला छैन। प्रधानमन्त्री कार्कीले मन्त्री घिसिङलाई प्रश्न गरे, पार्टी बनाएर चुनाव लड्न लाग्नु भएको हो। काठमाडौँमा आज बिहानदेखि वर्षा, दिनभरको मौसम कस्तो रहला त यसको पुरा जानकारी। ओलीको घर फर्किने आह्वानपछि योगेश भट्टराईको सन्देश, यिनै मान्यतामा हातेमालो गरौं। राप्रपा प्रवक्ता श्रेष्ठले बालुवाटारमा बैठकमा जे देखे जेनजीको एजेन्डाको हाइज्याक भइसकेको जिकिर। तिलिचो बेस क्याम्पमा फसेको पर्यटकको सशस्त्र प्रहरी बलको माउन्टेन रेस्क्यु टिमद्वारा यसरी गरियो उद्धार। तिलिचो बेस क्याम्पमा फसेका 11 जना आन्तरिक पर्यटकको सफल उद्धार गरियो। सोभेनमा नेतृत्व विवाद चर्किँदै भेरी बबै डाइभर्सन समस्याग्रस्त हुन नदिन संघीय सरकारले पहल गर्नुपर्ने जिकिर। एमाले पार्टी परित्याग गर्नेको संख्या बढ्दो क्रममा नेतृत्वको अहंकारले गर्दा अब इमान्दार कार्यकर्ता पार्टीमा बस्नेवाला छैनन्। जेनजी क्रान्तिलाई नेपालको तेस्रो जनआन्दोलनको रूपमा वैधानिकता प्रदान गर्नुपर्छ, नेत्री तोसीमा कार्की। गुन्डुमा एमाले सचिवालयको बैठक बस्दै यस्ता छन् एजेन्डा। मनाङमा तिलिचो बेस क्याम्पमा फसेका पर्यटकको सशस्त्र प्रहरी बलद्वारा उद्धार। हिउँद लाग्न सुरु भएसँगै खाली हुन थाले गाउँ बस्तीहरू। भक्तपुर, सुर्खेत र तुमलिङटार विमानस्थल उडान स्थगित। नेपाली काङ्ग्रेसभित्र नोकझोक, शेखर गगनलाई अलमल्याउँदै संस्थापन पक्ष। काठमाडौँमा चोरीका मोटरसाइकल सहित 2 जना पक्राउ। नेपाल प्रहरीको नयाँ नेतृत्वमा दानबहादुर कार्की सुशासन र व्यावसायिकताको सन्देश। फुटेपछि एकताको आवश्यकता याद गर्नु वाहियात हो, गोकुल बास्कोटा। र महसुल नतिर्ने उद्योगको लाइन काट्नु व्यक्तिगत अहंकारको विषय होइन, कुलमान घिसिङ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा एकीकृत समाजवादीको औपचारिक रूपमै विभाजित भएको छ। शुक्रबार सम्पन्न केन्द्रीय समितिको बैठकमा अध्यक्ष माधव कुमार नेपाल सहित बहुमत नेताहरूले माओवादीसँग एकता गर्ने निर्णय गरेपछि सम्मानित नेता झलनाथ खनाल सहितका नेताहरू त्यसको विपक्षमा उभिएर अलग हुने निर्णय गरेका छन्। नेकपा एकीकृत समाजवादीको बहुमत केन्द्रीय कमिटिले नेकपा माओवादी केन्द्रसँग एकता गर्ने निर्णयपछि सम्मानित नेता झलनाथ खनाल पक्षले अलग्गै भेला बोलाएको छ। भेला शनिबार दिउँसो काठमाडौँको सुकीधारा स्थित एक पार्टी प्यालेसमा बस्ने तय भएको छ। भेलामा वरिष्ठ नेता घनेन्द्र बस्नेत, महासचिव घनेश्याम भूषाल, स्थायी कमिटी सदस्य रामकुमारी झाँक्री, जीवराम श्रेष्ठ, विजय पौडेल लगायत सहित केन्द्रीय सदस्यहरू उपस्थित हुने दावी झलनाथ पक्षले गरेको छ। एकीकृत समाजवादीको केन्द्रीय कमिटिको तेस्रो पूर्ण बैठकको निर्णय सुनाउँदै पार्टी अध्यक्ष नेपालले एकता प्रस्ताव सर्वसम्मतले अनुमोदन भएको पनि सुनाएका थिए। शुक्रबार सम्पन्न एकीकृत समाजवादी केन्द्रीय कमिटिको उक्त बैठकले माओवादीसँग एकता गर्ने निर्णय गरेपछि सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषाल लगायतका नेताहरू विपक्षीमा उभिएका थिए। एकीकृत समाजवादीले पार्टी एकता गर्ने निर्णय गरेसँगै माओवादीले पनि शनिबार सचिवालयको बैठक बोलाएको छ। बैठकमा नेकपा एकीकृत समाजवादी, नेपाल समाजवादी लगायतका पार्टीसँग एकता पदीय व्यवस्थापनको विषयमा छलफल गर्न लागेको जनाइएको छ। त्यस्तै प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बिहिबार भएको त्रिपक्षीय वार्तामा सहभागी राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता मोहन कुमार श्रेष्ठले जेनजी आन्दोलनमा सहभागी युवाहरू विभाजन देखिएको बताएका छन्। उनले बैठकमा राप्रपाका तर्फबाट आफूले देखेका बुँदाहरू पनि शनिबार सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीको आह्वानमा सरकार, राजनीतिक दल र जेनजी प्रतिनिधिबीच भएको उक्त बैठकमा सहभागी महामन्त्री राजेन्द्र गुरुङ सहितको टोलीले देखेको र अनुभूत गरेको कुरा श्रेष्ठले विस्तृत रूपमा वर्णन गरेका छन्। श्रेष्ठले बालुवाटारमा आएका केही उदयमान जेनजी युवा नेताको फरक धारणा, अस्पष्ट माग र विरोध सभाले आन्दोलनको मूल उद्देश्य कमजोर भइरहेको ठहर गरेका छन्। उनले जेनजी आन्दोलनले पुर्याएको बलिदान र क्षतिको तुलना गर्दा बालुवाटार बैठकमा प्रस्तुत भएका एजेन्डा र धारणा नमिलेको पनि उल्लेख गरेका छन्। संविधान खारेजी, प्रत्यक्ष निर्वाचित कार्यकारी अन्तरिम सरकार र भ्रष्टाचार न्यूनीकरण जस्ता मूल मन्त्रहरूलाई टेबुलसम्म ल्याउनु पर्ने जिम्मेवारी जेनजी जेनेरेसनकै भएको उल्लेख गर्दै त्यो जिम्मेवारी बिर्सन नहुने उल्लेख गरेका छन्। श्रेष्ठले असंगठित र विभाजित जेनजी समूहहरू सहजै मिसगाइड हुन सक्ने आशंका व्यक्त गरेका छन्। त्यस्ता शक्तिहरूले आन्दोलनलाई टुक्र्याउन खोजेको हुन सक्ने भएकाले सचेत हुन पनि सुझाव दिएका छन्। विद्रोहलाई कुनै पनि नयाँ ठाउँमा पुर्याउन नसकेको र हाइज्याकको जोखिम बढेको खण्डमा आन्दोलनको भार बोकेर अगाडि बढ्न गाह्रो हुने पनि उनले उल्लेख गरेका छन्। राप्रपाले जेनजीसँग सहकार्य गर्दै त्रिपक्षीय समझदारी कायम गर्न आह्वान गरेको छ। श्रेष्ठले लोकमान्य आवश्यकताको पक्षधर रहेको विभाजनकारी स्वार्थ र तिक्रमबाट बच्न विगतमा त्रुटि सुधारेर देशलाई समृद्धितर्फ लैजान सबै पक्ष जिम्मेवार रहनुपर्ने बताएका छन्। श्रेष्ठले जेनजीका युवा नेताहरूलाई बलिदानी दिएका साथीहरूको सम्झना गर्दै स्वयं र जिम्मेवारीपूर्वक अगाडि बढ्न आह्वान गरेको छ। राजनीतिक दलहरूसँग संवाद कायम राखेर राष्ट्रिय हित सहकार्य गर्नुपर्ने उनको जोड रहेको छ। नेकपा एमालेका सचिव योगेश भट्टराईले पार्टी अध्यक्ष केपी शर्मा ओलीद्वारा पार्टी छाडेर गएका नेताहरूलाई मूल घरमा फर्किन गरेको आह्वानलाई स्वागत गरेका छन्। उनले उक्त आह्वानलाई स्वागत योग्य र समय सान्दर्भिक भन्दै वाम आन्दोलनलाई पुनः एकताबद्ध गर्ने इतिहासको अवसरको रूपमा पनि व्याख्या गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले सार्वजनिक गरेको सन्देशमा भट्टराईले नेकपा एमालेको निर्माणको योगदान गरेको सबै कमरेडहरूलाई पुनः आन्दोलनमा समाहित हुनुपर्नेमा जोड दिएका छन्। उनका अनुसार जनताको बहुदलीय जनवाद जबजको सिद्धान्तलाई आदर्श मार्गदर्शन मान्दै वाम आन्दोलनलाई एकताबद्ध गर्नु नै अहिलेको राष्ट्रिय कार्यभार हो उनले लेखेका छन्। उनले नेकपा एमाले मात्र यस्तो संगठन हो जसले शान्तिपूर्ण वैधानिक प्रतिस्पर्धाको माध्यमबाट नेपाली समाजको प्रगतिशील रूपान्तरणमा विश्वास गर्छ। उनका अनुसार निषेध, प्रतिशोध र घृणाको राजनीतिक त्यागेर सहकार्य र सहअस्तित्वको बाटोतर्फ अगाडि एमालेलाई सुदृढ र एकताबद्ध बनाउन सकिने उनले बताएका छन्। हिंसाको माध्यमबाट होइन, बुलेटबाट नभएर ब्यालेटबाट लड्नुपर्छ भन्ने पार्टी नेकपा एमाले मात्र भएको र एमाले मात्रै स्वच्छ छविबाट अगाडि बढेको उनले दावी गरेका छन्। त्यस्तै उता बुधबार बिहान नयाँ वैकल्पिक र स्वतन्त्र भनी राजनीतिक दल र समूहमा संशयपूर्ण खबर फैलियो। रासपा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, ऊर्जा मन्त्री कुलमान घिसिङ, जेनजी अगुवा सुदन गुरुङबीच नयाँ राजनीतिक सहमति बन्यो। उक्त सहमति अनुसार घिसिङ पार्टी उपसभापति र भावी प्रधानमन्त्रीको उम्मेद्वार हुने शर्तमा रासपामा जान तयार भए बालेन पक्षको नेतृत्व गर्दै सुदन रासपाको थप नयाँ उपसभापति हुनेछन्। रासपा परित्याग गरेकी पूर्व सांसद सुमना श्रेष्ठ पनि पार्टीमा फर्किने भएन। तर यो हल्ला चलिरहँदा घिसिङ काठमाडौँमै थिएन। उनी सूर्य गठबन्धनको अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन भारतको नयाँ दिल्लीमा रहेका थिए। स्रोतका अनुसार घिसिङको पक्षबाट त्यति महत्त्वपूर्ण निर्णय लिन सक्ने अर्को कोही व्यक्ति थिएन। घिसिङ देशमै नभएको बेलामा यो हल्ला किन र कसरी उठायो, धेरै व्यक्ति आश्चर्यमा परेका छन्। घिसिङलाई नयाँ दल उज्यालो नेपाल पार्टी खोल्न बौद्धिक सहयोग गरिरहेको डाक्टर मुक्ता सिंह तामाङ लगायत नै यो समाचारले आश्चर्यचकित भए। घिसिङ निकट स्रोतका अनुसार उनीहरूले दिल्लीमा रहेका कुलमानलाई फोन गरेर सोधे। घिसिङले समाचारको सत्यता अस्वीकार मात्र गरेनन्, रासपावालाले यस्ता अनावश्यक समाचार फैलाएर बारम्बार हैरान पारेको विरक्त समेत व्यक्त गरेको उनले बताएका छन्। यो घिसिङको छवि र नयाँ राजनीतिक पहल कदमीलाई कि हन्ट कि ड्यामेज गर्ने रासपाको रणनीति चाल मात्रै भएको कुलमान पक्षको बुझाइ रहँदै आएको बताइएको छ। हन्ट वा ड्यामेज को रासपा रणनीति भनेर अहिले समाचार आउन थालेको छ। पहिला कुलमान घिसिङ लगायतको पार्टी एकता हुँदै भने जस्तो यो समाचार पनि फेक हुन सक्ने सम्भावना रहेको जिक्र गरिएको छ। रासपाले यस्तै हल्ला फैलाएर यो पहिलो पटक भने होइन, जेनजी आन्दोलनभन्दा पहिलादेखि नै यस्तो क्रम चलिराखेको थियो। रासपाले Ghising hunt or damage strategy आन्दोलनपछि झन तीव्र पारेको छ। घिसिङ निकट व्यक्तिहरूका अनुसार उनी रासपा प्रवेश गर्न इच्छुक छन् कि छैनन् यो जान्दा जान्दै पनि रासपाले हल्ला फैलाउन छाडेको छैन। रासपाले बनाएको पुकार बम नेतृत्वको वार्ता समितिले पहिलो पटक घिसिङलाई उपसभापति र भावी प्रधानमन्त्रीको अफर पठाएको थियो, तर घिसिङले त्यतिखेर अस्वीकार गरेका थिए। घिसिङ रासपाको नैतिक संकट बोकेर चुनावमा जान तयार भएनन्। उनी रवि लामिछानेको ब्यागेज बोकेर रासपामा सामेल हुन इच्छुक देखिएनन्। लामिछाने सहकारी ठगी, जेल ब्रेक, चुनाव नो not again भनेर पुराना दलहरूसँग मिलेर गठबन्धन सरकार बनाएको र स्वार्थ बथान झैं गरी दुई पटक गृहमन्त्री बनेको जस्ता घटनाको नैतिक जिम्मेवारी लिन नसक्ने घिसिङको बुझाइरहेको बताइएको छ। घिसिङले सभापति दिने र पार्टीको नाम नै परिवर्तन गर्ने हो भने चाहिँ सोच्न सकिने जवाब पनि दिएका थिए। वाम नेतृत्वको वार्ता समितिले घिसिङलाई पठाएको प्रस्ताव र पाएको जवाब दुवै रासपालाई स्वीकार हुन सकेन। लामिछाने पक्षमा डीपी अर्याल, सोभिता गौतम, हरि ढकाल, दीपक बोरा लगायत यसरी खुलेर विरोध गरेका थिए। डाक्टर स्वर्णिम वाग्लेले उपसभापति आयातित गर्न नसकिने भन्दै घिसिङ भित्र्याउने प्रयासको विरोध गरे, तर जेनजी आन्दोलनपछि पार्टीबाट बृहत्तर राजनीतिक संवाद तथा ध्रुवीकरणको जिम्मेवारी पाएका वाग्लेले कुनै नयाँ प्रस्ताव अगाडि सार्न सकिरहेका छैनन्। वाग्लेले बमकै प्रस्ताव घिसिङ सामु प्रस्तुत गर्ने गरेका छन्। घिसिङ पक्ष भने रासपाले एउटै र पुरानो कुरालाई बारम्बार मिडिया ट्रायल गरेर हैरान बनाएको धारणा व्यक्त गरिराखेका छन्। पहिले अस्वीकार गरिसकेको प्रस्ताव बारम्बार मिडिया मार्फत चर्चामा ल्याएर घिसिङको छविलाई हानि पुर्याउन खोजेको पनि उनले आरोप लगाएको जिकिर गरिएको छ। घिसिङले खोल्ने पार्टी नयाँ वैकल्पिक र स्वतन्त्रहरूको राजनीतिक स्पेसमा रासपाको मुख्य प्रतिस्पर्धी हुनेछ। सम्भवतः यही बुझाइले रासपा चिन्तित भएको पनि विरोधीहरूले बताउन थालेका छन्। लामिछाने जेलमा रहेको हुँदा रासपासँग गत चुनावमा जस्तो आगामी निर्वाचनमा कोही स्टार प्रचारक हुने छैन। विगत चुनावको तुलनामा रासपा राजनीतिक तथा नैतिक संकट बढेको छन्। अर्कोतर्फ घिसिङले नयाँ पार्टी खोल्दा रासपाको जनमत स्विङ एन्ड स्पिङ हुने सक्ने सम्भावना छ। सम्भवतः यही चिन्ताका कारणले रासपाले घिसिङमाथि हन्ट आउट ड्यामेज रणनीति अख्तियार गर्न खोजिरहेको भनेर आरोप लगाइएको छ। जेनजी आन्दोलनपछिको परिदृश्यमा बालेनको रणनीति र कदम के हुन्छ, यो धेरैको लागि जिज्ञासाको विषय बनेको छ। बालेन नेपाली राजनीतिमा नजानिदो गरी एक शक्ति केन्द्र जस्तो बन्दै गएका छन्। आगामी निर्वाचनमा बालेनको फ्याक्टर के समर्थन वा सहयोग कुन दललाई हुन्छ त्यसले कुनै निर्णय अर्थ राख्छ। युवा उमेर समूह र सहरिया मध्यम वर्गीय मतदाताको बालेनप्रतिको मनोवैज्ञानिक रुझान बलियो देखिएको छ। तर बालेन पक्ष आफै कुनै निर्णयमा पुग्न भने सकिरहेको छैन। जेनजी आन्दोलनपछि बालेनप्रति पुराना दल र नेताहरूले प्रहार बढाएका छन्। त्यसलाई भदौ 24 गते आगजनी तोडफोड र विध्वंसको मुख्य जिम्मेवार देखाउन खोज्ने भाष्य स्थापित गर्ने प्रयास हुन थालेको छ। साथै प्रधानमन्त्री सुशीला कार्कीले आगामी फागुन 21 गतेका लागि निर्धारण गरिएको निर्वाचन सफल बनाउन सबैको साथ र सहयोग जरुरी रहेको बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार विभिन्न सञ्चार माध्यमहरूको सम्पादकहरूसँग मुलुकको समसामयिक राजनीतिक विषय, निर्वाचनको तयारी, सरकारको काम कारबाही लगायतको विषयमा छलफल गरेको उनको सचिवालयले जनाएको छ। प्रधानमन्त्री कार्कीले निर्वाचनका लागि आवश्यक वातावरण बनाउन सरकारको तर्फबाट अधिकतम प्रयास भइरहेको र क्रमशः वातावरण बन्दै गएको तथा यसबीचमा जेनजी राजनीतिक दलहरूबीचको छलफल भएको समेत सो अवसरमा जानकारी दिएका थिएन। सबैलाई विश्वासमा लिएर निर्वाचन सफल बनाउन र नयाँ सरकारलाई जिम्मा लगाएर बिदा हुने मनसायमा आफू रहेको समेत प्रधानमन्त्री कार्कीको भनाइरहेको थियो। सुशासन कायम गर्ने, निर्वाचन गराउने सरकारको प्रमुख उद्देश्य रहेको उल्लेख गर्दै प्रधानमन्त्रीले राजनीतिक दललाई निषेध गरेर नभई उत्साहपूर्वक सहभागिताका लागि सहभागिता गराएर फागुन 21 को निर्वाचन सम्पन्न गर्दै सत्ता गर्ने बताएका छन्। आफूले असहज अवस्थामा सरकारको नेतृत्व लिएको स्पष्ट पार्दै प्रधानमन्त्री कार्कीको आलोचनाबाट नडराउने बताइन्। छलफलमा अर्थमन्त्री रामेश्वर खनाल, ऊर्जा जलस्रोत सिंचाई भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्री कुलमान घिसिङ, गृहमन्त्री ओमप्रकाश अर्याल, कानुन मन्त्री अनिल कुमार सिन्हा र सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको उपस्थिति रहेको थियो।